सबभन्दा पहिला चाहिँ यो घोङ्गीलाई तातो पानीमा उमाल्नुपर्छ, 5 मिनट चाहिँ बोइल गर्नुपर्छ हैन। अनि त्यसपछि चाहिँ
अनि भित्रको चाहिँ निकाल्नुपर्छ। अनि म निकालेर पनि तपाईहरुलाई देखाइदिन्छु, अहिले वेट गर्नुहोस् हैन। म सबै कसरी बनाउने भनेर म देखाउन गइरहेको छु। Let's see. अब यो घोङ्गीको भित्रको यो कसरी निकाल्ने त? यो हामी भित्रको निकालेर खान्छौँ, जङ्गली घोङ्गी हो, त्यही भएर यसरी लट्ठी घुसाउने अनि यसरी यसरी गर्ने, यसरी यसरी गर्ने। मैले चाहिँ यसरी नै गर्छु, त्यही भएर यसरी यसरी गर्ने घोङ्गी निस्क्यो। यसैलाई नै खाने हो हामी। वेट, यसरी निकाल्ने हो, यसरी निकाल्ने हो, यसरी घोङ्गी चाहिँ यसरी निकालिन्छ। पहिले यो माथिको चाहिँ यो निकालिदिने, अनि भित्रको चाहिँ यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने, अनि निकाल्ने। यही हो यो घोङ्गी। निले खान्छ घोङ्गी। अनि फेरि यो थुप्रै निकाल्नुपर्छ, यसरी गर्ने, निस्क्यो घोङ्गी। हेर्नु, यसैलाई नै खाने हो आज हामी। पकाउने हो, पकाएर देखाउने कसरी पकाउने भनेर। यो जङ्गली घोङ्गी कसरी बनाउने होइन निले? मेरो क्यामेराम्यान चाहिँ निले हो, निले गाई।
तुम्हारा नाम मतलब
तर लबरी बच्चा पनि
नाम स्याम सुनले त
नहीं सुन त टिकटकमा नि हाल्नु। यो बच्चा बरु लबरी हो, निले नाम हो र। यो चाहिँ मेरो क्यामेराम्यान रहेछ निले लबरी छिलरी। घोङ्गी चाहिँ पुरै यस्तो यस्तो गरी, यस्तो यस्तो गरी, यस्तो यस्तो गरी निकाल्नु पर्छ। यस्तो यस्तो थुप्रै घोङ्गी छ त, अस्तिको सधैँको छैन, सबै निकाल्नुपर्छ यस्तो यस्तै गरेर।
सधैँ
यस्तो यस्तो गरेर टाइम लागिहाल्छ नि निकाल्नलाई घोङ्गी। यस्तो गर्ने फास्ट फास्ट के फास्ट गर्नु पऱ्यो, किनभने पकाएर पनि देखाउनु पऱ्यो। घोङ्गीलाई यसरी निकाल्ने। अनि घोङ्गीको खोल चाहिँ नखाने कि, घोङ्गीको खोल चाहिँ भित्रको चाहिँ खाने हो कि, यस्तो गुदा मासु, घोङ्गीको मासु। नजिकै लिएर आइज न मोबाइल, ए यहाँनिर नजिकै नजिकै यहाँनिर यसरी गर्ने, यसरी यो निकालिदिने, अनि यसरी निकाल्ने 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 निकाल्ने, निस्क्यो। यस्तो टेक्निक पनि हुन्छ। मैले चाहिँ लौरो घुसाइदिने गरेछ, लौरो घुसाइदिने गरेछ। वेट, कस्तो लौरो नै हुन्थ्यो भएर यस्तै गरिदियो है भने त, यस्तै निकालिदियो है भन्दा नि। यो भिडियो चाहिँ सर्ट भिडियो हुन्छ, घोङ्गी कसरी पकाउने भनेर।
मैले त छुराले निकालेको छु।
छुराले निकाल्छ, ओके। यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने। सो मेरो क्यामेराम्यान चाहिँ घर गइसक्नु भयो। टिभी हेर्न चाहिँ नुहाउन जान्छ क्या जस्तै बच्चाहरू, त्यही भएर अब कसले बोलाउनु। आउनु भइसक्यो क्यामेराम्यान। यसरी निकाल्ने यो गुदा, यसरी निकाल्ने। Let's see, slowly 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 गर्ने। This is the घोङ्गी। अब नजिकै गरेर देखाउँछु कि यहाँ पाउनु त यति बचेछ, यति छ कि अनि गएर पानी त्यसो नजिकै यस्तो गर्ने, नजिकै तर यसको भित्र चाहिँ लौरो घुसाउने। यो आउँछ, यो निस्किन्छ, यो निस्किन्छ होइन। यसलाई चाहिँ नखाने कि, यसलाई यो घोङ्गीको खोल हो। घोङ्गीको खोल भनेर घोङ्गीको आँखा, आँखा भनेर के हो मलाई थाहा छैन। यसलाई चाहिँ फालिदिने यसरी पुत्ता गरेर, अनि यसरी चाहिँ निकाल्ने, निकाल्ने हेऱ्यो। Slowly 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 slowly. अनि यसरी जङ्गली घोङ्गी चाहिँ यसरी निकाल्नुपर्छ। यो खोल चाहिँ कसले यस्तो यस्तो गर्छ, यस्तो यस्तो चाहिँ नगर्ने कि, यस्तै भित्रभित्र निकाल्ने। अनि यसलाई चाहिँ पकाउने हो कि यसलाई चाहिँ। सो हे गाइज, मैले घोङ्गीको भित्रको गुदा चाहिँ निकालिसकेँ र निकालेर मैले यसलाई ढक्कनीमा राखेको छु। हेर्नुहोस्, हामी यसैलाई आज पकाएर बनाएर देखाउनेछु। हेर्नुहोस् कति मिठो हुन्छ, हेर्नुहोस्। अब सो गाइज, मैले घोंगी पखालेर ल्याइसकेँ। ल अब म आगो बाल्न गइरहेको छु चुलोमा। Let's see. आगो बालिसकेपछि म अब कराई हाल्छु चुलोमा। क्यामेराम्यान नभएर हेर्नुहोस् बाङ्गो भयो क्या हो। यतापट्टि यतापट्टि गर्नु पर्यो। अब म ओइल हाल्छु आफ्नो अनुसार। पुग्छ होला यतिले। अब ओइल एकछिन तातिन्छ। तेल Cooking. Wait is over. एकछिन यो प्याजलाई पकाउनु। प्याजलाई पकाउनु पर्छ एकछिन होइन। सो हे गाइज, प्याज पनि रेडी भइसक्यो होइन। म घोंगीलाई यसमा हालिदिन्छु यसरी। हेर्नु, यसरी यसलाई गर्ने, कुकिङ गर्ने, कुकिङ गर्ने। Let's see. तेल चाहिँ बढी भयो होला अलिकति, केही छैन। Let's see. एकछिन चाहिँ म यसलाई ढक्छु, क्लोजिङ गर्छु। सो हे गाइज, मेरो घोंगी बन्दैछ हेर्नु। म यसमा चाहिँ नुन हल्दी हाल्छु। हल्दी मिक्स गर्ने। कलर आयो नि त। वेट, हल्का नुन, हल्का नुन मिक्स गर्ने। यसरी तेलमा भुटिराख्ने भुटिराख्ने, एकछिनमा रेडी हुन्छ। Let's close it. So hey guys, घोंगी बन्दैछ। Oh my god. हेर्नुहोस् घोंगी। अब हामी हाल्छौँ खुर्सानी अलिकति। पिरो चाहिँ हुँदैन, यो कलरवाला हो। खुर्सानी हालिसकेपछि अघिको लसुनको अलिकति यो पेस्ट हालिदिउँ लसुनको।
अनि अलिकति यो मसला छ, यसलाई चाहिँ अनि हाल्ने राख्ने। हालिसकेपछि फेरि मिक्स गरौँ र एकचोटि मिक्स गरौँ। बेस मारी भुट्नुपर्छ। So hey guys, our घोंगी is ready. Ready भइसक्यो। रेडी भइसक्यो।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे मुठिया पेलने जाना है। बाय। मोहित।